हेलो नमस्कार, अनि तपाईहरुलाई स्वागत छ मेरो यो ब्लगमा। आज हामी चाहिँ ताप्लेजुङ बाट चाहिँ यो पाथीभरा मन्दिर एरियाको बाटोको बारेमा र यहाँको मौसम स्थिति कस्तो छ त्यसको एरियाको बारेमा चाहिँ जानकारीमूलक भ्लग लिएर आएका छौँ। हेर्दै गर्नुहोला, भिडियो रोचक र राम्रो पनि छ र यो बाटो कस्तो छ, कसरी जान सकिन्छ, नयाँ मान्छेहरूको लागि अलिकति चासोको विषय हुनसक्छ। त्यसको लागि कस्तो छ त यहाँको बाटो स्थिति अनि त्यहाँ मन्दिर एरिया अनि उत्पत्ति भएको ठाउँ सम्पूर्ण जानकारी यो भिडियोमा पाउन सक्नुहुन्छ। कन्टिन्यू रूपमा हेरेर साथ दिनुहोला हाम्रो यो पाथीभरा मन्दिरको ब्लगलाई। र मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने कतिजना साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब र लाइक कमेन्ट पनि छोडिदिनु होला र कतिजनाले कहाँ कहाँबाट हेर्नुभयो कमेन्ट पनि गरिदिनु होला। फाइनल्ली हामी चाहिँ अब अगाडि बढिरहेछौँ। यहाँ माथिल्लो फेदीबाट यहाँ माथिल्लो फेदीको दृश्य देख्न सक्नुहुन्छ यहाँनिर। हामी चाहिँ बिहान करिब तल्लो फेदीबाट लगभग 4 बजीको समयमा चाहिँ उकालो लागेको थियौँ र म चाहिँ यहीँ काफ्लेपाटीमै बस्ने हुनाले म चाहिँ यहीँ बसेको थिएँ र मेरो साथीहरू भाइहरू चाहिँ तल जिल्लामा हुनुहुन्थ्यो। अनि उहाँबाट चाहिँ उनीहरू अघिल्लो दिनै बिहानै आउनुभएको थियो। अनि त्यसपछि एक दिन त्यहाँ बसियो काफ्लेपाटीमा। काफ्लेपाटीमा बसेर अनि भोलिपल्ट बिहान नै चाहिँ सबेरै जाने निर्णय भएर चाहिँ हामी माताको दर्शनको लागि चाहिँ अगाडि बढ्यौँ। अनि त्यसपछि जाने क्रममा चाहिँ बाटोमा एकदम राम्रो राम्रो दृश्यहरू देख्नु पाइयो। पुरै जङ्गल हरियाली थियो बाटोमा, बाटो पनि खुल्ला होइन, त्यति मान्छेहरू पनि हुनुहुन्न थियो। यो महिनामा चाहिँ हामी चाहिँ अहिले यो जेठ महिनामा हो। जेठ महिनामा जाँदाखेरि चाहिँ लगभग त्यति सिजन अलिक कम हुन्छ होइन। अनि जेठ महिनाको अन्तिम अन्तिममा अनि मान्छेहरू कमै हुनुहुन्थ्यो। हामी बाटोमा थोरै मान्छे अलिअलि हुनुहुन्थ्यो पछाडि। हामी चाहिँ हिँड्ने क्रम, हामीभन्दा अगाडि पनि जानुभएको थियो माथिल्लो फेदी बस्ने मान्छेहरू, सायद बाटोमा भेटिन्छ होला अहिले। हामी चाहिँ अब यो गुराँसे डाँडाबाट चाहिँ अहिले उकालो लागिरहेछौँ। यो गुराँसे डाँडाको उकालो हो। यहाँ चाहिँ गुराँसै गुराँस हुने गर्दछ। अनि अहिले हामी माथिल्लो फेदीको 1 नम्बर होटेल आइसकेका छौँ। 1 नम्बर होटेलबाट चाहिँ अब यहाँनिर हामी फेरि माथि बढ्दैछौँ, माथि अगाडि जानेछौँ। यहाँनिर चाहिँ मान्छेहरू काफ्लेपाटीमा आएर गाडीबाट उत्रेपछि 1-2 घन्टाको बाटो तय गरिसकेपछि यो माथिल्लो फेदी आइपुगिन्छ। माथिल्लो फेदीमा नि बस्ने ठाउँहरू, होटेल, लज, खाने व्यवस्था, नुहाउने पानीहरूको व्यवस्थाहरू हुन्छ। यहाँ आएर चाहिँ कतिपय मान्छेहरू चाहिँ राति नै आएर यहाँ बस्नुहुन्छ। बिहान अलिक चाँडो हुन्छ, बाटो काटिन्छ भन्ने भावनाले गर्दाखेरि यहाँ आएर बस्ने ओर्ने अनि खाने, अनि बिहानै चाँडै सबेरै उठेर माथि दर्शन गर्न छिटै पुगिन्छ भनेर माथितिर लाग्नुहुन्छ। अनि माथि गइसकेपछि बिहान झर्नलाई पनि चाँडो हुन्छ भनेर अनि फर्किँदा खानासाना खाएर उहाँहरू फर्किने गर्नुहुन्छ। कतिपय अलिक नहिँड्न नसक्ने मान्छेहरू प्रायः जसो अलिक मोटोहरू ज्यान भएको अनि चाँडो गर्ने मान्छेहरू चाहिँ आउनु बस्नुहुन्छ। कतिपय चाहिँ तल्लो फेदीमा पनि काफ्लेपाटीमा पनि बस्ने खाने नुहाउने सबै सम्पूर्ण सुविधाहरूको रहेछ। त्यहाँ पनि कतिजना मान्छेहरू बस्नुहुन्छ प्रायः जसो हिँड्नु सक्ने होइन। अब धेरै रात भयो, केटाकेटी बुढाबुढी भएको मान्छेहरू प्रायः त्यतै बस्नुहुन्छ। अनि राति त्यता बसेर बिहानै 3 बजी 2 बजीको समय निकालेर चाहिँ चाँडै गरेर आउनुहुन्छ। त्यसै क्रममा हामी पनि काफ्लेपाटीमै, अब हामी त अलिकति हिँड्न सकिन्थ्यो, त्यही भएर काफ्लेपाटीमै आएर बस्यो। अनि फाइनल्ली हामी आउने क्रममा चाहिँ यो कान्छी थान भनिन्छ यो ठाउँमा चाहिँ, यो कान्छी ठाउँको एरियामा आइपुग्यो। अनि कान्छी ठाउँमा चाहिँ आएर पूजाआजाहरू गर्ने, अनि प्रायः जसो दुईवटा दुईवटा थान ल्याउने चढाउने, अनि यहाँ दुईवटा थान ल्याएर चाहिँ कान्छी थानमा एउटा थान चढाउने पूजा गरेर होइन, सिँगार पेटारको सामग्रीहरू पूजाको सामान दुई थान ल्याएर यहाँ एक थान चढाउने पूजा गर्ने, कान्छी थानमा वरिपरि घुम्ने, पहिले गणेशको पूजा गर्ने। एकजना बा पनि हुनुहुन्छ, हाम्रो पुजारी बा हुनुहुन्छ, उहाँले पनि सम्पूर्ण त्यहाँनिर सिकाइदिनुहुन्छ। उहाँले पूजाआजा मन्त्रहरू कसैको सङ्कल्पहरू छ भने उहाँले नि पढिदिनुहुन्छ। अनि त्यसै टिकासिका लगाएर त्यहाँ सम्पूर्ण सहयोगहरू गर्नुहुन्छ। उहाँ चाहिँ यहाँ कान्छी थानमा बस्ने पुजारी हुनुहुन्छ। त्यसै क्रममा हामी पनि अब धुपसुप बाल्दै अगरबत्ती बाल्दै अगाडि बढ्छौँ। अनि त्यहाँनिर माथि प्रार्थना गर्छौँ ढोगेर, भाइहरूले पनि अब धुप बाल्दै अगाडि बढ्नुहुन्छ। अनि त्यहाँ गणेशजीको मूर्ति छ अगाडि, त्यहाँ गणेशजीलाई पूजा गरेर अनि अगाडि महादेव अनि यता माथि चाहिँ कान्छी थान हुनुहुन्छ, त्यहाँनिर माता पाथीभरा हुनुहुन्छ कान्छी थान। अनि यहाँबाट चाहिँ हामीले पूजासाजा धुपहरू बालेर प्रार्थना गरिसकेपछि
नमः शम्भवाय च मयभाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः।
चाहिँ अब हामी अगाडि बढ्छौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ, यहाँको एकदम राम्रो देखिन्छ। यहाँ माताको स्थान यहाँ रहेछ। अनि यहाँ पछाडिबाट यस्तो घुम्ने ठाउँ पनि रहेछ। अनि त्यो हामी चाहिँ एक चक्कर लगाएर सानो चेप यस्तो गुफा जस्तो हुन्छ त्यहाँनिर धुलो छ, अनि त्यहाँबाट छिरेर यताबाट निस्किएर अनि हुँदै चाहिँ जानुपर्ने हुन्छ। अनि हामी पनि त्यहाँ जाउँ न त त्यता घुमेर माताको परिक्रमा गरेर एकचोटि जाउँ भनेर अनि सबैजना भाइहरू र म सहित आएका छौँ।
अनि यहाँबाट छिर्छौँ हामी। यहाँबाट छिर्दै अलिक अप्ठ्यारो चेप चेप छ होइन। अनि आयौँ हामी चाहिँ त्यहाँ पूजा गर्दै गर्दै चढाउँदै आयौँ। एकजना भाइले चाहिँ भिडियो गरिराख्नु भएको थियो, अनि उहाँ चाहिँ आउनु भएन। यहाँबाट निस्किने हो, यहाँबाट निस्किन्छ, उताबाट छिरेर एउटा ढुङ्गाको चेप छ त्यहाँनिर गुफा जस्तो, त्यहाँबाट निस्केर यता निस्किने हो। अनि हामी चाहिँ यहाँबाट ढोग्दै धुपहरू अगरबत्तीहरू बाल्दै होइन, ठाउँ ठाउँमा राख्दै प्रार्थना गर्दै आफ्नै सोचेको के सोच्नु भएको छ त्यो मनोकामनाहरू पुरा हुन्छ।
ठिक छ।
तपाईँहरूले यहाँ पूजा गरेर अनि आफ्नो चिताएको कुराहरू माग्ने होइन, तपाईँलाई के माग्नु छ। अनि यहाँ गुरुले पूजाहरू गरिसकेपछि गुरुले टिका लगाइदिनुहुन्छ। टिका
माताको वरिपरि परिक्रमा गरेर हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट निस्किएर गर्दै हाम्रो गुरु समक्ष पुग्छौँ। गुरुले फेरि टिका लगाएर हामीलाई बिदा गर्नुहुन्छ यहाँबाट। र हामी माथि मन्दिरतर्फ फेरि ठुलो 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 फड्का मार्दै अगाडि बढ्छौँ। अनि माथि निकै समय हिँडेपछि मात्रै मन्दिर एरिया, मेन मन्दिर एरिया पुगिन्छ, उत्पत्ति भएको ठाउँ। र उत्पत्ति भएको ठाउँ पुगिन्छ। त्यसपछि अब यहाँनिर फेरि फोटोहरू खिच्छौँ, गुरुबाट टिका ग्रहण गर्छौँ हामीले। टिका ग्रहण गरी पालै पालो टिका ग्रहण गरेर गुरुबाट पनि हामीले यहाँबाट बिदा माग्नेछौँ र बिदा माग्दै अगाडि बढ्नेछौँ माथिल्लो मन्दिरतर्फ। फाइनल्ली हाम्रो टिका कार्यक्रम सकियो र दक्षिणा पनि हामीले गुरुलाई दिइसक्यौँ र अब यहाँबाट चाहिँ फेरि माथितर्फ लाग्दैछौँ। गाइज, भिडियो अलिकति लामो पनि हुनसक्छ, हेरिदिनु होला।
यहाँबाट अगाडि लागिसकेको छौँ। अब निकै लामो समय हिँडेपछि अब मात्रै पुगिन्छ। जिउ पनि एकदम थाकिसकेको थियो होइन। त्यसमाथि पनि हामी अलि चाँडै हिँड्यौँ कि अब चाँडै हिँडेको कारणले पनि हामी लगभग माथि 2 घन्टामा तल्लो फेदीबाट माथि मन्दिर 2 घन्टामा पुगेको थियौँ। र यो माथिल्लो घन्टीमा आइपुगेको छौँ अहिले। माथिल्लो घन्टीबाट अब थोरै समय लाग्छ। यो चाहिँ एकदम नजिकै आइपुगेको। यहाँ घन्टी पार्क छ, त्रिशुल पार्क छ होइन। यहाँ त्रिशुलहरू सबै राख्ने गरेको छ। त्रिशुल पार्क पनि भनिन्छ यहाँनिर। त्रिशुल पार्क, घन्टी पार्क होइन। त्यहाँ घन्टीको गेट पनि बनाइएको छ, देखिसक्नुभयो तपाईँहरूले। यहाँबाट लगभग 300-400 मिटर जति मात्रै छ। त्यति यात्रा तय गरेपछि फाइनल्ली मन्दिर एरिया आइपुगिन्छ। अब धेरै लामो समय हिँडेको कारणले खुट्टाहरू गलेको हुन्छ र थकान पनि धेरै लाग्छ। अनि जति नजिक आयो जति त्यति टाढा जस्तो, कहिले आउने कहिले आउने जस्तो हुन्छ। तर हरेस खानु हुँदैन, बिस्तारो हिँड्दै गर्नुपर्छ, बस्नु चाहिँ हुँदैन। फाइनल्ली यहाँ आइपुगेका छौँ हामी चाहिँ। यो मन्दिर प्रवेशद्वार गेटनेरि आइपुगेका छौँ। अब यहाँबाट चाहिँ थोरै 200 मिटर मात्रै छ।
अब यहाँबाट 500 मिटर जति हिँडेपछि मन्दिर आइपुगिन्छ र मन्दिरमा सम्पूर्ण विवरणहरूलाई देखाउँला।
अनि यहाँ चाहिँ हावामहल बनाएको छ यतापट्टि साइडमा। अनि त्यो हावामहलमा चाहिँ प्रतीक्षा गर्ने हो, एकछिन रेस्ट गर्ने हो। अनि त्यसपछि यहाँ गेट हुँदै हामी अगाडि बढ्छौँ। यो साइड साइडमा घन्टी देख्न सक्नुहुन्छ। यो घन्टीहरू सबै भक्तजनहरूले झुन्डाउनु भएको हो र यो घन्टी बजाउँदै बजाउँदै बिस्तारो जाने होइन, यसो हेर्दै दृश्यहरू। यहाँनिर वृक्षारोपणहरू गरिएको छ। वृक्षारोपण गरेर गुराँसको बोटहरू रोपेर एकदम राम्रो बनाएको छ। माथि छानाहरू लागेको छ। हिउँ पर्ने सिजनमा पुरै हिउँ पर्छ, चिप्लिन्छ यहाँनिर र भित्तामा रेलिङ समाउँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यसको लागि चाहिँ यो घन्टीहरू रेलिङहरू बनाएको हो। अब लट्ठी बोकेर आउने होइन, मकैहरू बोक्ने, साथीहरू बिस्तारो खाँदै अलिअलि एनर्जी ड्रिङ्कहरू खाँदै आयो भने अलिक सहज हुन्छ। र मन्दिर एरिया एकदम नजिकै आइपुगिसकेका छौँ हामी चाहिँ। यहाँबाट चाहिँ लगभग अब थोरै मात्रै छ। यो देख्न सक्नुहुन्छ उता मन्दिर एरिया हो। यहाँ माथि चाहिँ मन्दिर एरियामा चाहिँ छानोहरू लाग्दैन यहाँ माताकोमा कहिले पनि होइन। बाटोमा चाहिँ लगाइदिएको छ मान्छेहरूलाई हिउँले पानीले नभिजोस्, अप्ठ्यारो नहोस्, हिउँमा नचिप्लियोस् भनेर। र पनि हिउँभित्र पसेर कतिपय हिउँको सिजनमा चाहिँ चिप्लेर लड्ने ओर्ने गर्नुहुन्छ। भाग्यवश त्यस्तो दुर्घटना चाहिँ भएको छैन। र यहाँ आउनुभयो गणेशजीमा अब पूजा गर्ने हो, गणेशजीको पूजा गर्ने हो। तपाईँले ल्याएको धुप अक्षता होइन, अगरबत्तीहरू बाल्ने, अनि त्यहाँनिर प्रार्थना गर्ने। अनि गणेशजीकोमा सकिसकेपछि टिका अबिर होइन, गणेशजीलाई अब के के ल्याउनु, लड्डु केसरीहरू चढाउने। त्यो चढाइसकेपछि प्रार्थना गरेर घन्टी बजाएर एक फन्को घुम्ने होइन, शिवजीमा पूजा गर्ने। अनि शिवजी सकिसकेपछि बाहिर वरिपरि पूजा घुमेर आएर अनि यहाँबाट भित्र हुँदै यहाँनिर नरिवलहरू ल्याउनु भएको छ भने यहाँनिर नरिवलहरू फुटाउने, नरिवल फुटाएर त्यहाँ मातालाई चढाउने। त्यसपछि यहाँ नागदेवमा आउने, नागदेवमा आएर यहाँ पूजा गर्ने, ढोग्ने होइन। अनि यतापट्टि कोक्रो देख्नु सक्नुहुन्छ साइडमा। यो कोक्रो चाहिँ बच्चा नहुने कपालहरू जोडीहरूले चाहिँ लामो समयसम्म बच्चाहरू आफ्नो छोरा छोरी सन्तान नहुनेहरूले चाहिँ बच्चाको कपडाहरू लिएर आउने। अनि त्यो डो के भन्छ त्यसलाई, कोक्रोमा होइन, कोक्रोमा हालेर चाहिँ हल्लाएपछि चाहिँ अनि मनोकामना पुरा हुन्छ, आफ्नो इच्छाहरू पुरा हुन्छ। त्यहाँ माग्ने होइन, मागेपछि त्यहाँ हुन्छ। कतिजनाको भएको छ, धेरैजना भएर पनि नानी लिएर पनि आउनु भएको छ। पछि कति वर्ष, 7-8 वर्ष, 10-11 वर्षसम्म बच्चा नहुने मान्छेको पनि बच्चा भएको छ। यहाँ चाहिँ माताको शिला ल्याएर राखेको छ तल उत्पत्ति भएको ठाउँबाट। अनि यहाँ चाहिँ प्रार्थना गर्ने, ढोग्ने। मैले पनि सकिसकेँ होइन। अब यहाँबाट चाहिँ उता अगाडि बढ्ने, अगाडि बढेर प्रसादहरू के के ल्याउनु भएको छ होइन, चढाउँदै सिकारको सामानहरू चढाउँदै चुरा पोते अबिरहरू चढाउँदै यहाँ माताकोमा आएर प्रार्थना गरेर ढोग्ने, मातालाई चुन्नीहरू चढाइदिने, साडीहरू चढाउने होइन, रुद्राक्षहरू ल्याउनु भएको छ भने चढाएर छुवाउने, अनि आफूले लाउने ल्याउनु भएको छ भने नि छुवाएर लाउने होइन। अनि यहाँ प्रार्थना गर्ने गर्नुभयो भने चाहिँ तपाईँको भाकल पुरा हुन्छ, मनोकामना पुरा हुन्छ होइन, तपाईँले चिताएको कुराहरू पुरा हुन्छ। त्यस कारणले यहाँनिर चाहिँ चिताएको कुराहरू माग्ने, प्रार्थना गर्ने। र मैले सकिसकेँ अनि म यहाँ बाहिर निस्किन्छु। बाहिर निस्केर अब यहाँको दृश्य देखाउँछु। एकदम आज चाहिँ अलिकति बाहिरपट्टि चाहिँ हुस्से लागेकोले राम्रो देखिएको छैन। हेर्न सक्नुहुन्छ यहाँको चाहिँ भक्तजन सिजनको बेलामा चाहिँ एकदम धेरै हुने, यहाँ बस्ने गर्नुहुन्छ, रेस्ट गर्ने, अनि यो लाइन लाइन हुँदै पालै पिलो आएर पूजा गर्ने होइन। अनि यहाँ चाहिँ लाइनमा बस्दै पूजा गर्दै आफ्नो प्रार्थनाहरू गर्ने। अनि बाहिरपट्टि चाहिँ पुरै हुस्से लागेको छ। नभए यहाँ हिमालहरू, कञ्चनजङ्घा हिमाल देख्न सकिन्छ, त्यहाँबाट सबै राम्रो दृश्य देखिन्छ खुलेको बेलामा चाहिँ, घाम लागेको बेलामा, बिहानको पखामा। तर हामी जाँदा आज चाहिँ अलिकति बाहिरपट्टि चाहिँ भित्र चाहिँ मन्दिर एरियामा चाहिँ एकदम खुलेको छ, क्लियर छ होइन। पर पर चाहिँ हिमालहरू देख्न सकेन, हिमाल चाहिँ घाम लागेको बेला हुन्थ्यो, घाम चाहिँ लागेको छैन, त्यही भएर चाहिँ हिमालहरू देखेन। अलिकति मन्दिर एरिया चाहिँ राम्रै देखिरहेको छ, सफा छ होइन। यहाँ माताहरू सरहरू बसिराख्नु भएको छ। यहाँबाट अब हामी चाहिँ तल माता उत्पत्ति भएको ठाउँ मेन गुफा जाने भन्ने निर्णय भयो। अनि सिक्किमको एकजना ग्रुप हुन्थ्यो, उहाँहरूले पनि जाने इच्छा जगाउनु भएर हामी उहाँलाई लिएर चाहिँ उत्पत्ति भएको ठाउँ जाँदैछौँ। र योभन्दा अगाडि नै म चाहिँ आइसकेको थिएँ, त्यही भएर उहाँहरूलाई पनि लिएर गएँ। र बाटो एकदम अप्ठ्यारो पनि छ होइन, जो कोही जानु पनि सक्नुहुन्न र जानु पनि हुन्न। अधर्मी मान्छे, मनमा पाप चिताउने मान्छेहरू चाहिँ त्यहाँबाट गयो भने फर्किँदैनन् भन्ने धारणा पनि छ। त्यही भएर मान्छे कतिपय जानु पनि हुन्न, थाहा पनि छैन र असहज भएको कारणले पनि जानुहुन्न। जो कोहीलाई जान पनि दिँदैन क्या, त्यो पुरै डेन्जर छ बाटो। अहिले हेर्न सक्नुहुन्छ यस्तो भिरालो छ होइन, त्यहाँ अलिकति मिस्टेक भयो भने गेम ओभर हुन्छ क्या, डेन्जर छ त्यहाँ। यो यहाँनिर आइपुग्यो, यहाँनिर चाहिँ गुफा छ। भन्छन् अब धर्मात्मी मान्छेहरूले चाहिँ यो बाटो हेर्नु यहाँनिर यस्तो छ, यहाँबाट उँधो झऱ्यो भने अब केही नै पाइँदैन त्यो होइन। अब यहाँ चाहिँ यो गुफा हो मेन होइन। धर्मात्मी मान्छेहरूले चाहिँ यो गुफामा आएर ध्यान गरेर हेऱ्यो ओऱ्यो भने यहाँबाट चाहिँ दुध बगिरहेको होइन, अनि सिंह यसरी बसेको देखिन्छ भन्ने गर्नुहुन्छ। कतिजनाले हेर्नु पनि हुन्छ, यहाँनिर पनि गुफाहरू रहेछ, त्यहाँनिर अनि कतिजनाले दुधहरू चढाउने, ध्यान गर्ने, बस्ने, पूजापाठ गर्ने, भाकल गर्ने गर्नुहुन्छ। यहाँ हामी पनि आएर पूजाआजा गरिसक्यौँ। र भिडियो लामो भयो होला गाइज, तपाईँहरूले हेरेर साथ दिनुभयो यति दिनसम्ममा, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यो भिडियो लामो भए पनि यहाँको सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई देखाएको छु। यहाँबाट चाहिँ अब हामी माथि तल माता उत्पत्ति भएको ठाउँ जाने भएको छौँ र एकजना सिक्किमको ग्रुप पनि हुनुहुन्थ्यो हाम्रो सरहरू, उहाँहरूलाई सहित लिएर म पनि पहिलोचोटि गइसकेको थिएँ र पनि फेरि एकचोटि जाउँ न त भनेर उहाँहरूलाई सहित देखाउनलाई पनि, बाटो देखाउनलाई पनि गयौँ। निकै बाटो चाहिँ अप्ठ्यारो र भिरालो रहेको छ, जानलाई एकदम कठिनाइ, जो कोही पनि जानुहुन्न र जान पनि दिँदैनन्। यहाँ चाहिँ दुर्घटना हुनसक्छ, लडिन्छ भनेर इच्छुक मान्छेहरू र सक्ने मान्छेहरू मात्रै जानुहुन्छ। यहाँको एउटा धारणा के छ भने जो कोही अब अलिकति अधर्मी मान्छे आउनुभयो भने चाहिँ यहाँ चाहिँ गाह्रो हुन्छ, फर्किन सकिँदैन भन्ने धारणा छ। त्यही भएर जो कोही पनि आउनुहुन्न र एकदम अप्ठ्यारो चुनौतीपूर्ण बाटो छ।
गाइज, हामी अब यो माता उत्पत्ति भएको गुफा पनि आइपुगिसक्यो।
एकदम हेर्नुहोस् यहाँ भिरालो डेन्जर छ र यहाँ झऱ्यो भने एकदम गाह्रो नै हुन्छ होइन। यहाँ हेर्नु न, यतापट्टि केही देखिन्न, यस्तो बाटो हुँदै जानुपर्छ, लास्टै डेन्जर छ।
यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ है, पुरै भिड छ।
ल हामी यहाँ आइपुगेर गुफामा आएर प्रार्थना गरेर पूजासूजा गरेर हेऱ्यौँ। हेरिसकेर यहाँ गुफा हो, यो चाहिँ मेन गुफा। यहाँनिर चाहिँ दुधहरू चढाउने गरिन्छ। धर्मात्मी मान्छेले चाहिँ यहाँनिर आएर ध्यान गरेर हेऱ्यो भने चाहिँ दुधहरू बगिरहेको, बाघ चाहिँ आसनमा बसेको, सिंह बसेको देखिन्छ अरे होइन। अब त्यो चाहिँ अब धेरै भक्ति गर्ने मान्छे नै हुनु पर्यो। ठिक छ, हामीले यहाँ आएर हेऱ्यौँ, तपाईँहरूलाई देखायौँ। कस्तो लाग्यो हाम्रो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै रोचक रोचक यहाँको अपडेटहरू म हालिरहन्छु गाइज, हेर्नुहोला। तपाईँहरूले माया गरिदिनु होला मेरो च्यानललाई पनि। Thanks for watching.